तपाईँ दोस्रो फिल्म गर्दै हुनुहुन्छ, अनुरागपछि केही समय ग्याप रह्यो, त्यो बिचमा म्युजिक भिडियो गर्नुभयो।
हजुर।
म्युजिक भिडियोले एलिजा लोप्चनलाई पुनर्जन्म दियो भन्दा के आपत्ति हुन्छ?
हुँदैन, एकदमै पुनर्जन्मै हो मेरो र मैले धेरै कुरा सिक्न पाएँ म्युजिक भिडियोबाट होइन। अनि त्यही सिक्दा सिक्दै फिल्मको अफर आयो र घुइँचोको एकदमै राम्रो कथावस्तु एकदमै मन पर्यो मलाई र मैले ओके गरेँ। हजुर, अरू केही छ?
कसै क्वेसन छ?
हजुर, सोधिहाल्नु ल।
कुन्साङजीलाई सोधौँ न, कुन्साङजीले घुइँचो भन्ने फिल्म के हेरेर साइन गर्नुभयो? डिरेक्टर हेर्नुभयो कि नायिकाज्यूलाई हेर्नुभयो कि डेब्यू अफर आयो गरौँ भनेर गर्नुभयो? यति राम्रो म्युजिक भिडियो तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो होइन, तपाईँको रोजाइ चाहिँ घुइँचो किन भयो?
हजुर दाइ, सो मलाई यो मुभीको अफर आउँदाखेरि घुइँचो सुन्दाखेरि अब सुरुमा त मैले स्टोरी कन्सेप्ट के छ भन्ने कुरा नै क्लियर आउट गरेँ। सो हाम्रो दिपेन्द्र दाई, हामी बसेर मैले हाम्रो पुरै एकचोटि स्टोरी कस्तो हुन्छ त र उहाँलाई प्लट हाम्रो सुनाउनु भयो। त्यसपछि यसमा मेरो भूमिका के छ त होइन, सो त्यो हिसाबले हेर्दाखेरि आफ्नो एउटा कलालाई पनि एउटा निर्वाह गर्ने एउटा अपर्च्युनिटी पाउँछ जस्तो लाग्यो मलाई र आफ्नो क्षमतापूर्वक काम गर्न सक्छु जस्तो लागेर चाहिँ त्यो हिसाबले गरेको हो। अब त्यसपछि हाम्रो यसमा अभिनेत्री को हुनुहुन्छ होइन, टिम के छ कस्तो छ त्यो त पछि आयो। तर फर्स्टमा चाहिँ आफ्नो क्यारेक्टर बिल्डअप कस्तो छ र स्टोरी त्यो हिसाबले मलाई अलिकति मलाई इन्ट्रेस्टेड पारेको। Thank you.
अब एलिजाजी, तपाईँ एकदम हट भएर आउनु भएको छ आज होइन कार्यक्रममा होइन, फिल्ममा पनि यस्तै हट हेर्न पाइन्छ कि अरू के छ फरक तपाईँको क्यारेक्टर?
हजुर, त्यो त अहिले नभन्नु होला। हजुर,
भनेको एलिजाजीको कुन अवतार चाहिँ घुइँचोमा हेर्न पाइन्छ?
सब क्यारेक्टर अहिले नखुलाउँदा राम्रो होला।
अलिअलि भन्दा के फरक पर्छ? थोरै।
हजुर, अलिअलि हट पनि हुन्छ, अलिअलि सबै कुरा।
तपाईँ हट हो कि सफ्ट हो?
सफ्ट हो, सफ्ट।
भनेपछि हट ड्रेसमा मात्रै हो।
तपाईँहरूले म्युजिक भिडियो पनि हेरिरहनु भएको छ नि होइन?
हजुर हजुर, म्युजिक भिडियो हिजो मात्रै रिलिज भएको एउटा, त्यो पनि हटै थियो।
हजुर हजुर, त्यो पनि हटेछ, हेर्नु होला है त्यो पनि।
कुन्साङजीलाई चाहिँ एलिजाजी नायिका भनेर फिल्मको अफर पाउँदाखेरि तपाईँले सबभन्दा पहिला के सोच्नुभयो?
मैले सबभन्दा पहिला त अब उहाँलाई पहिलेदेखि अब हाम्रो यो मिडिया लाइनमा देखिरहेको सुनिरहेको व्यक्ति हुनुभयो। अनि त्यसपछि गएर मैले उहाँको त्यो साइन गर्नुभन्दा अगाडि चाहिँ मैले एक दुई दिन टाइम लिएको थिएँ। सो त्यो दौरानमा चाहिँ मैले अब उहाँको काम के कस्तो छ, सो त्यो कुराहरू सबै यसो छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। सो त्यो हिसाबमा गएको हो म चाहिँ। हजुर।
दिपेन दाई, जस्तो तपाईँले अगाडि बढाएका तिनवटा फिल्ममा एकदमै नाम चलेका, एकदमै खारिएका कलाकारहरू हुनुहुन्थ्यो तिनटै फिल्ममा होइन। अब यो पाँचौँ फिल्म भनौँ, तपाईँको चौथो बन्दैछ होइन, यो पाँचौँ फिल्ममा अब कुन्साङजी डेब्यू हुनुहुन्छ, एलिजाजीको दोस्रो फिल्म छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ उहाँहरू दुईजनालाई, के सोच्नु भएको छ दिपेन दाईले चाहिँ एज अ डिरेक्टर रूपमा?
यस्तो अब फिल्ममा अभिनय नगरे पनि जस्तो क्यामेरा फेस चाहिँ कुन्साङले पनि गरिरहेको छ नि त। अनि त्यस्तै अब एलिजाजीले पनि अब पहिला फिल्मै गरिसक्नुभयो। अर्को कुरा चाहिँ अब उहाँहरूमा एउटा सबभन्दा के भनेदेखि एउटा चाहिँ भित्रदेखिको एउटा सपना हुनु पऱ्यो होइन काम गर्नको लागि, त्यो उहाँहरूमा छ। र अलिअलि क्यामेरा फेस गर्दै गरेको र एक्सपोजर पनि पाइसकेको हुनाले चाहिँ धेरै गाह्रो चाहिँ हुन्न। र तर त्यही पनि फिल्मको छायाङ्कन अगाडि हामी चाहिँ 10-15 दिनको वर्कसप चाहिँ राख्छौँ होइन, त्यो जरुरी पनि छ। पहिला विगतमा पनि मैले न्यू कमरहरूलाई चाहिँ जस्तो अब लिड रोलमा होइन कि साइड रोलमा खेल्नेहरूलाई पनि मैले वर्कसपमा चाहिँ राखेर मात्र सुटिङमा लगाएको छु।
कुन्साङजी, जस्तो तपाईँ म्युजिक भिडियोमा एकदमै चक्लेटी, एकदमै ह्यान्डसम केटाको रूपमा प्रेजेन्ट हुनुभयो, धेरै केटीहरू तपाईँको त्यो चक्लेटी फेसलाई रुचाए पनि होइन। अब मैले सुनेअनुसार यो फिल्ममा तपाईँको चक्लेटी क्यारेक्टर भन्दा पनि अलिकति फरक क्यारेक्टर छ, त्यो आफूलाई चाहिँ कसरी तपाईँ रूपान्तरित गर्नुहुन्छ, कसरी त्यो क्यारेक्टरमा देखाउनुहुन्छ आफूलाई?
हजुर, मलाई चाहिँ कस्तो सोच थियो भन्दाखेरि चाहिँ पहिल्यैदेखि नै अब यो मुभीमा छिर्दाखेरि चाहिँ एउटा चक्लेटी बोयको हिसाबमा नआएर समथिङ एउटा आर्टिस्टको रूपमा मलाई छायाङ्कन गर्नु मन थियो। सो यसमा अब सुरुदेखि नै क्यारेक्टर अब एउटा गाउँले मान्छेको क्यारेक्टर गर्नुपर्ने छ। सो त्यो एकदम रुरल डिस्ट्रिक्ट, एकदमै त्यो जिन्दगी अब त्यो गाडी नदेखेको त्यस्तो टाइपको मान्छेको एउटा रोल पाउँदाखेरि त्यो क्यारेक्टर बिल्डअप गरेर त्यो भूमिका निभाउन पाउँदा चाहिँ एकदम मलाई I'm very excited. So त्यो कुराले पनि मलाई जहिले पनि त्यो चक्लेटी रोल छँदैछ होइन। सो म्युजिक भिडियोमा धेरै गरिसकेँ। सो समथिङ न्यू के छ त भन्दाखेरि चाहिँ यो मलाई मुभीले अपर्च्युनिटी दिएको छ त्यो आफ्नो क्षमता देखाउन पाउने। सो त्यो हुनाले चाहिँ मलाई एकदम आभारी छु।
मेरो प्रश्न छ ल, बधाई छ है सबैजनालाई, बधाई छ है सबैजनालाई, विशेष गरी चाहिँ हाम्रो एलिजाजीलाई। भाउजू यहाँ नभनौँ, यहाँ भन्न पाइन्न होइन।
हजुर। हजुर।
जस्तो पेट्रोल बिना, डिजेल बिना र अहिले त इलेक्ट्रिसिटी बिना होइन गाडी चल्नै गाह्रो हुन्छ क्या। त्यसै गरी दिपेन्द्र लामालाई चाहिँ दयाहाङ राई बिना फिल्म बनाउन गाह्रो हुन्छ होइन।
हजुर।
एउटा के फ्याक्टर भयो कि तपाईँ ओके हुनुभयो, एक प्रश्न। दोस्रो, यो घुइँचो जुन टाइटल छ नि, यसको चाहिँ त्यो जात सोध्न मन लागेको क्या मलाई, यो कुन जातको फिल्म हो क्या यो? अब हेर्दाखेरि होइन डार्क एक्सन डार्क पनि देखिन्छ होइन, त्यस पछाडि एउटा कुनै साँगुरो सहरको स्टोरी जस्तो पनि लाग्छ होइन, यसको जात के होला यो पनि खुलाइदिनु होला प्लिज।
जानर होइन,
नेपालीमा भन्नु
नेपालीमा जात, अङ्ग्रेजीमा जनरा होइन, जनरे। यो फिल्म चाहिँ अब त्यो सोसल ड्रामा नै हो। यसमा अब ह्युमर पनि हुन्छ, अनि के अरे अलिअलि रोमान्स पनि हुन्छ, सस्पेन्स पनि हुन्छ। अब त्यही त हो नि, अब हामीलाई अलिकति खिचडी खाने बानी छ होइन दर्शकहरूलाई। र अर्को कुरा चाहिँ दयाहाङ बिना पनि त मैले फिल्म त गरेँ त, मैले त गोपी गरेँ, अनि छ मास बोके गरेँ होइन, यो त फर्स्ट टाइम होइन।
केही प्रेसरहरू थियो प्रड्युसरको पार्टबाट भन्ने बुझेको थियौँ नि त हामीले। छमाया छपकेमा प्रड्युसरको होइन हालिमुहाली थियो भन्ने त हामीले बुझेको थियौँ नि त।
हालिमाली त सबै पैसा हालेपछि त हालिमाली हुने कुरा नि
र एलिजाजीलाई है यो संयोगवश भनौँ या विडम्बना है, लगभग 4-5 वर्ष अगाडि नै दिपेनजीसँग तपाईँले फिल्म गर्ने कुरा थियो, त्यसको एउटा साक्षी म पनि हो होइन।
हजुर। हजुर।
त्यति बेला चाहिँ अब नपत्याएको हो या भाग्यले साथ नदिएको होइन, त्यति बेला सुन्नु न पुरा गरौँ होइन, त्यति बेला नपत्याएको या व्यक्तिलाई फेरि रोज्दै खोज्दै आउनुभयो नि के भन्नु?
होइन होइन, उहाँ पनि हजुर। हजुर। होइन होइन, मैले खोजेको होइन, प्रड्युसरले खोज्नु भएको दिपेन्द्रजीलाई त। तर त्यतिखेर चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँ, दिपेन्द्रजी व्यस्त हुनुहुन्थ्यो र एउटा जुरेको नि हुनुपर्दो रहेछ। जस्तै अनुरागमा सबै कुरा भयो, मैले पनि हतारमा गरेँ त्यो मुभी, त्यस्तै भयो, मैले सिकेँ, लड्दै पढ्दै त सिकिन्छ नि होइन। र मैले म्युजिक भिडियोबाट धेरै कुराहरू सिकेँ र अझै पनि घुइँचोमा म त्यत्तिकै गर्दिनँ, धेरै अभिनय सिकेर क्लासेसहरू लिएर कुन्साङजी र म धेरै वर्कसपमा बसेर धेरै कुराहरू सिकेर म त्यहाँ हामी फ्लोरमा जानेछौँ। Thank you.
एलिजाजीलाई मेरो प्रश्न, जस्तो कुनै फिल्मको चाहिँ अफर आइरहँदाखेरि त्यसको स्टोरी पढ्न दिइरहँदाखेरि ऋषि दाईसँग चाहिँ कतिको सल्लाह चाहिँ लिनुहुन्छ?
कस्तो राम्रो क्वेसन गर्नुभयो, एकदमै उहाँ नै हो मेरो गुरु, मलाई सिकाउने, मलाई यो मेरो लाइक अब हुन्छ नि हाम्रो स्क्रिप्टहरू हेरेर मलाई चित्त बुझेर होइन, चित्त उहाँ सबै कुरा हेरेर बुझेर मात्रै डिसिजनले गर्नुहुन्छ मलाई गाइड। हजुर।
घुइँचोको विषयमा भन्नुपर्दा चाहिँ ऋषि दाईसँग कति समय कुरा भयो, किनभने टाइम दाईको त अब हुन्न।
हजुर। हजुर, होइन, उहाँलाई एकदमै कथावस्तु मन परेको छ ऋषिजीलाई पनि, र तिमीले सक्छौ र you can do it, तर धेरै सिकेर क्लासेसहरू लिएर मात्रै। हजुर।
जस्तो एउटा एक्टर भइसकेपछि धेरै किसिमको रोलहरू गर्न मन लाग्छ होइन, एलिजाजीलाई चाहिँ गर्न मन लागेको म चाहिँ यस्तो टाइपको चाहिँ गर्छु भन्ने चाहिँ कस्तो छ?
हजुर। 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 एकदमै यो घुइँचोमा मलाई पनि मेरो आफ्नो कथावस्तु, मेरो आफ्नो त्यसमा क्यारेक्टर कस्तो छ त्यो सबै कुरा हेरेर बुझेर हामी धेरै जेल हामी बसेर सल्लाह गरेर मात्रै डिसिजन लिएको हो। र चित्त बुझ्दछ, एउटा कलाकार भइसकेपछि आफूलाई मनपर्ने भन्दा पनि हामीले जुनसुकै कथावस्तुलाई पनि हामीले चाहिँ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र म योचोटि चाहिँ यो घुइँचोबाट चाहिँ मैले नयाँ तरिकाले म आउँदैछु र राम्रो गर्छु भन्ने मलाई धेरै आशा राखेको छु। धेरैजनाको सब हजुरहरू सबैजनाको माया साथ पाउँछु भन्ने मैले धेरै आशा राखेको छु र म धेरै मिहिनेत गरेर आउनेछु। हजुर।
ओके, कुन्साङजीलाई मेरो क्वेसन, म्युजिक भिडियोमा चाहिँ धेरै जसो मल्लिकाजीसँग चाहिँ हजुरको जोडी मन पराइदिइरहनु भएको छ दर्शकले। सो फिल्म पनि, डेब्यु फिल्म पनि मल्लिकासँगै गर्नु पाए जस्तो सोच थियो कि थिएन हजुरको?
अब हजुर, मल्लिका र मेरो चाहिँ अब त्यस्तो डेफिनेटली म यही मुभी खेल्छु भनेर त्यस्तो थिएन प्लानिङ के पनि, तर अवश्य आउनु दिन भने त्यो पनि हुनेछ। तर त्यो अब I think भाग्य पनि खेल्यो, भाग्य अब मलाई यो मुभी जुड्यो होइन। सो उसको पनि अहिले कलेजको त्यो सिलसिलाले गर्दा अलिकति बिजी भएको कारणले चाहिँ सो मैले नि यो मुभी गर्नु अब यहाँतिर लागेँ म चाहिँ। सो उसको मेरो पनि कामहरू अब प्लानिङमा धेरै कामहरू हुँदैछ। सो त्यो छँदैछ। अब त्यही हो, अब एज अ क्यारेक्टर र एज अ एक्टर त अब एज अ आर्टिस्ट त अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गर्न पाऊँ, कस्तो केमिस्ट्री जम्छ, कस्तो हुन्छ भन्ने त्यो एउटा जिज्ञासा हुन्छ। सो त्यो हुँदाले चाहिँ मलाई त्यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गर्न अझै रमाइलो लाग्छ।
दिपेन दाई, नेपाली फिल्म इन्डस्ट्रीमा अनुपम केसी र प्रदीप खड्कालाई टक्कर दिने नायक जन्मिँदैछ।
अब त्यो सिलसिलामा त
तपाईँलाई होइन, दिपेन दाई,
क्वेसन फेरि
नेपाली फिल्म इन्डस्ट्रीमा अनुपम केसी र प्रदीप खड्कालाई टक्कर दिने नायक जन्मिँदैछ। उहाँ कुसाङजीबाट
होइन, यस्तो के हामीलाई टक्कर दिने नायक भन्दाखेरि पनि हामीलाई चाहिँ काम लाग्ने नायक चाहिँ चाहिन्छ कि होइन। अब टक्कर दिने उहाँहरूलाई टक्कर दिने भन्दाखेरि पनि एउटा इन्डस्ट्रीलाई काम लाग्ने एक्टर चाहिँ जन्मियो भने त्यो चाहिँ मेरो लागि सफलता हुनेछ है। जस्तो कुन्साङले चाहिँ राम्रो काम गर्यो भनेदेखि राम्रो एक्टर हो भनेर चिन्यो भनेदेखि त्यो चाहिँ राम्रो
स्टार जन्मिन्छ, त्यसो स्टार जन्मिन्छ यो फिल्मबाट।
स्टार जन्मिनु सक्छ, अब अहिले नै दाबी गर्दैन होइन।